यो असार लाग्यो, हामीले असारकी ठुली एकादशीदेखि हाम्रो गण्डकी ढिकमा एउटा व्यवस्था के छ भने गण्डकीका काली गण्डकीका किनारमा उपासे बस्ने, कपडा पहेँला लाउने, एकादशीका दिन गएर गण्डकी ठुली एकादशीका दिन गएर गण्डकी नुहाएपछि फलाहार खाने, अनि एक्लै सुत्ने, भुइँमा बस्ने, दारी जुवा नकाट्ने, यस्तो नियम हुन्छ। 4 महिना चतुर्मास सुने हुन्छन् भनेर सुनाएको। 2-3 दिन फोन भएको थिएन, उहाँ त उहाँ फलाहारी बसिसक्नु भएछ अमेरिका। 2-3 दिन म मेरा काममा केमा थिएँ। कस्तो फलाहारी भन्दाखेरि आँखा पनि बन्द छ, अहिले यहाँ जस्तै मौन पनि व्रत छ। अनि हजुरको बिहान र बेलुका कति बेला एक छाक चाहिँ यसो केरा भुटेर दुध मात्रै पिएको छ। उहाँ पनि एकजना महात्मा हुनुहुन्छ सन्त, वृन्दावन बनारसबाट। त्यस्तो व्रतमा भाउजूले सूचना गर्नुभयो, मलाई थाहै नदिइकन। त्यहाँबाट ल राम्रो काम भएछ भनेर 1 महिना पुरा भयो। अनि यहाँ आइयो एकादशीको भोलिपल्ट आएपछि ल अब सप्ताह गर्ने, रमाइलो गर्ने, धेरै कसै भक्तहरूलाई पनि जानकारी भयो भने भयो, नभए धेरै सूचना गर्नु पर्यो नि। मैले भनेर नारायणजीहरूलाई फोन गरेर मैले ल यस्तै छ गर्न हामी आउँदैछौँ, लिङ्गा सिँगा काट्नु भनेर उहाँहरूलाई दुःख दिइयो। उहाँ त टपक्कै ल अब मलाई आँखा बाँधिदिने, म मौन व्रत उही अमेरिका जस्तै गर्ने भनिहाल्नुभयो। उहाँले बोलेपछि ब्रह्मवाक्य हो, हामीले फेर्न पाइँदैन। अनि चाहिँ भवबाबु अहिलेलाई भन्लान्, तर फलाहारीले।